कैयौं अभावका बीच वर्ष 2024मा पनि नेपाली खेलकुदले केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। यस वर्ष नेपालले खेलकुदमा हासिल गरेको सर्वाधिक ठूलो उपलब्धि हो तेक्वान्दो खेलाडी पलेसा गोवर्धन श्रेष्ठले प्यारिस पारा ओलम्पिक्समा काँस्य पदक जित्नु। महिलातर्फको 57 केजी तौल समूहको काँस्य पदक जित्ने क्रममा उनले सर्बियाकी मारिजा मिसवेललाई पराजित गरिन्। ओलम्पिक्समा सहभागिताको 57 वर्ष लामो इतिहास होस् वा 10 वर्ष अघिदेखि खेल्न थालेको पारा ओलम्पिक्स, नेपालले पदक जित्न सकेको थिएन। तर वर्ष 2024मा पलेसाले नेपालका लागि इतिहास रचिन्। यो सँगै उनलाई सरकारले 65 लाख रुपैयाँ पुरस्कार प्रदान गर्यो। यस्तै क्रिकेटमा पनि नेपालका लागि वर्ष 2024 ठिकठाक रह्यो। गत जुनमा अमेरिका र वेस्ट इन्डिजमा भएको T20 विश्वकपमा नेपालले खेल जित्न नसके पनि टेस्ट टिमहरूलाई कडा टक्कर दियो। विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध 1 रनले पराजित हुँदा नेपाल इतिहास रच्न चुक्यो। यद्यपि नेपालले दक्षिण अफ्रिका विरुद्ध खेलेको प्रदर्शनको भने चौतर्फी प्रशंसा भयो। साथै अर्को टेस्ट टिम बङ्गलादेश विरुद्ध पनि नेपालले उत्कृष्ट बलिङ गर्यो। उक्त खेलमा नेपालले बङ्गलादेशलाई 106 रनमै समेट्यो। वर्ष 2024मा आइसिसी विश्वकप लिग 2 मा भने नेपालको प्रदर्शन निराशाजनक रह्यो। नेपालले यस वर्ष लिग 2 मा 12 म्याचमध्ये 2 खेलमा मात्र जित निकाल्यो। वर्ष 2024मा U19 क्रिकेटमा भने नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। वर्षको सुरुवातमै नेपालले U19 पुरुष विश्वकपमा अफगानिस्तानलाई हराउँदै सुपर 6मा स्थान बनायो। यस्तै वर्षको अन्तिममा नेपालले U19 Asia कपमा पनि अफगानिस्तान विरुद्ध 1 विकेटको रोमाञ्चक जित निकाल्यो। यस्तै U19 महिला टिमले पनि यस वर्ष शानदार प्रदर्शन गर्यो। गत नोभेम्बरमा भएको छनौट प्रतियोगिताको निर्णायक खेलमा आयोजक युएलाई हराउँदै नेपाली महिला क्रिकेट टिमले पहिलोपल्ट U19 विश्वकपमा स्थान बनायो। नेपालले डिसेम्बरमा भएको U19 Asia कपमा पाकिस्तान जस्तो टेस्ट टिमलाई 6 विकेटले स्तब्ध पार्यो। उमेर समूहको महिला टिमले पछिल्लो समय लगातार प्रभावित पारिरहेको छ। यस्तै वर्ष 2024मा क्रिकेटमा नेपालले हासिल गरेको अर्को उपलब्धि हो हङकङ सुपर सिक्सेसमा शानदार प्रदर्शन गर्नु। उक्त प्रतियोगितामा नेपालले अस्ट्रेलियालाई 11 रन तथा इङ्ल्यान्डलाई 6 विकेटले हराउँदै सबैलाई सकित पार्यो। हङकङ सुपर सिक्सेसमा नेपाल आफ्नो डेब्यू सहभागितामै क्वार्टर फाइनलसम्मको यात्रा गर्न सफल भयो। यस्तै नेपालले अप्रेलको अन्तिममा वेस्ट इन्डिज ए विरुद्ध 5 खेलको T20 series खेल्यो, जहाँ नेपाल 2 खेल जित्न सफल भयो। वेस्ट इन्डिज ए नाम दिइए पनि टिममा महत्त्वपूर्ण खेलाडी थिए। यो सँगै वेस्ट इन्डिज नेपालमा आएर क्रिकेट खेल्ने सर्वाधिक ठूलो टोली बन्यो। यस्तै वर्ष 2024 को अन्तिममा क्रिकेटमा नेपाल प्रिमियर लिग एनपीएलले राम्रो चर्चा पायो। पहिलोपल्ट भएको एनपीएलमा 8वटा टिमको सहभागिता रह्यो, जहाँ फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर बोल्ट्सले उपाधि जित्यो। एनपीएलले नेपाली क्रिकेटप्रति समर्थकको थप क्रेज बढाएको छ। फुटबलमा भने वर्ष 2024मा नेपाल ऐतिहासिक उपलब्धि हासिल गर्न सक्यो। महत्त्वपूर्ण प्रतियोगिताको फाइनलमा पुगे पनि नेपालले उपाधि जित्न नसकेको हो। फेब्रुअरीमा नेपाली महिला टिमले साउदी अरेबियामा सम्पन्न वाफ च्याम्पियनसिपको फाइनलसम्मको यात्रा गर्यो। फाइनलमा जोर्डनसँग पेनाल्टी सुटआउटमा 5-3 ले पराजित हुँदा नेपाल उपाधि जित्न चुक्यो। यस्तै घरेलु मैदानमा सम्पन्न साफ च्याम्पियनसिप फुटबलको फाइनलमा बङ्गलादेशसँग 2-1 ले पराजित हुँदा उपाधि जित्ने नेपालको सपना फेरि अधुरै रह्यो। यद्यपि यसपटक पनि नेपालले भारतलाई भने हरायो। महिला U19 साफ 2024 को सेमिफाइनलमा भने नेपालले भारत विरुद्ध 4-0 को पराजय बेहोर्यो। यस्तै वर्ष 2024मा U20 पुरुष साफ च्याम्पियनसिपको फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै नेपाल उपाधि जित्न चुक्यो। यही वर्षको सेप्टेम्बरमा भएको U17 साफ सेमिफाइनलमा नेपालले भारतसँग 4-2 को हार बेहोर्यो। सिनियर पुरुष फुटबलले भने वर्ष 2024मा ऐतिहासिक उपलब्धि हासिल गर्न सकेन। यद्यपि वर्षको अन्तिमतिर नेपालले अफगानिस्तान विरुद्ध भने 2-0 को सहज जित निकाल्यो। नेपालले अफगानिस्तानलाई 11 वर्षपछि हराएको हो। भलिबलतर्फ पनि वर्ष 2024मा नेपालले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेन। गत अगस्तमा भएको काभा महिला नेसन्स लिगको फाइनलमा भारतसँग पराजित हुँदा नेपाल फेरि उपाधि जित्न वञ्चित भयो। लिग चरणमा भने नेपालले भारतलाई हराउँदै इतिहास रचेको थियो। यस्तै नेपालले यही वर्ष भएको काभा U20 महिला भलिबलमा काँस्य पदक जित्यो। त्यस्तै अगस्तमा भुटानमा भएको बीच भलिबलमा नेपाली महिला टिमले स्वर्ण पदक जित्दै इतिहास रच्यो। पुरुष भलिबल टिमले भने वर्ष 2024मा पनि ऐतिहासिक उपलब्धि हासिल गर्न सकेन।